होला। ए, किन पत्ता लगाउनु मेरो नाम?
मैले पत्ता लगाइदिइसकेँ, भनिदिउँ?
ल ल ल, भन्नु।
तपाईँको नाम चाहिँ बिबिसी हो। बिबिसी मतलब बुढी बुढी चुहान।
ए, चुप लाग्नुहोस्। जचाउन आएको होइन?
हो, जचाउन आएको, मलाई जाँच दिनु नि डाक्टर।
जचाउनु छ कि छैन?
बिन्ती, मलाई जचाउनु भित्र गएर सुत्ने?
ल, भित्र गएर सुत्नुहोस्।
उत्तानो परेर कि घोप्टो परेर?
न उत्तानो न घोप्टे कोल्टे। ल, सुत्नै पर्दैन, यहाँ बस्नुहोस्।
ल, म त के गर्ने, हुन त एकचोटि मर्नै पर्छ र पनि मर्न डर लाग्ने रहेछ।
यहाँ बस्नुहोस्। खै, चेक गर्नु पर्यो।
मलाई।
यो के गरे? छोएकै छैन, हा हा र who who गर्छ, के गरे यो?
यो हजुर जस्तो बिबिसी डाक्टर नजिक आएपछि यो मुटुको धड्कन बढ्या हो क्या।
ए, नगर्नुहोस्, खै चेक गर्नु पर्यो। खै, लामो सास फेर्नुहोस्, लामो सास फेर्नुहोस्, अझ लामो, अझ। खत्तम, खत्तमै भएछ।
के खत्तम डाक्टर साहब?
तपाईँको शरीरको एउटा अङ्गै छैन।
हँ? मेरो शरीरको एउटा अङ्ग छैन होइन, तपाईँको चाहिँ ढङ्ग छैन डाक्टर।
किन, किन, किन?
होइन, यो ठाडो कानमा लगाएर जाँच्नु पर्दैन?
हो। ल, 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 अब जाँच्छु, ल, बस्नुहोस्, अब राम्रोसँग जाँच्छु, बस्नुहोस्।
डाक्टर नै जस्तो छ यो मान्छे।
छिटो बस्नुहोस्, बस्नुहोस् यहाँ।
तेरिका, अलि राम्रोसँग ध्यानपूर्वक जाँचिदिनु।
ल, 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 म अब राम्रो जाँच्छु खै।
आइया, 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 मरे।
उ गर्छ, कोही आइया, छोएकै छैन, ल।
यो भगवान, मरे, आइया।
के भयो, के?
आइया।
लौ।
आइया, आइया।
यसलाई।
खुट्टा कुल्च्यो, खुट्टा। आइया।
हे भगवान, आज मलाई के भइरहेछ?
यो।
अब के गर्ने होला? ए बिरामी मान्छे, ए बिरामी मान्छे, ए बिरामी, ए ह्यान्डसम बा, तपाईँले यो दारी किन पाल्नु भएको?
दारी?
केही न केही अल्मल्याउनु त पर्यो नि।
दारी सेतै, दारी सेतै, दारी सेतै हो, दारी सेतै, दारी सेतै, दारी सेतै। त्यो नजरले हो कि त्यो अधरले हो कि यो ठिटाको दारी सेतै।
अब चेक गरौँ न।
हेर्नुहोस् हजुर, यो सबैको आफ्नै विशेषता हुन्छ, हो कि होइन?
हो।
जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, हामी पुरुषको शोभा दारीमा हुन्छ, हो कि होइन?
हो, हो, हो।
घरलाई पाली चाहिन्छ, खेतलाई आली चाहिन्छ, ससुरालीमा तपाईँ जस्तै साली चाहिन्छ, हो कि होइन बा? यो दारी, यो दारी नबुझ्नेको लागि दारी हो, ऊ त्यो रातो कुर्ता सुरुवाल लाउने बहिनीको लागि सुन्दर फुलबारी हो। यो जुङ्गा, यो नबुझ्नेको लागि जुङ्गा हो, ऊ त्यो पहेँलो स्वेटर लाउने बहिनीको लागि सयपत्री फुलको थुङ्गा हो।
सकियो?
अहिलेलाई यति।
ए, अहिलेलाई यति नै। हजुर, चेक गरौँ, बसौँ हजुर।
ओहो, चेक म त कुरै कुरामा जाँच्नै
चेक गरौँ, बसौँ। मान्छे होला, बिरामी एउटा कुरा सुन्नु 10वटा भन्छ।
बिन्ती डाक्टर साहब।
ल, कानमा राख्नुहोस् अहिले।
हजुर, बिन्ती डाक्टर साहब।
अब आहा उ नगर्ने त्यहाँ, आयो, कुरा पनि यहाँ परै छ, ल।
हस्, हस्।
ल, ल, लामो सास फेर्नुहोस्। यहाँ हो?
अलि तल।
यहाँ हो?
अलि तल।
यहाँ हो?
अलि तल।
यहाँ हो?
अलि तल।
योभन्दा तल कसरी जाँच्ने मैले? कस्तो बिरामी होला कि यो? भगवान।
ए भगवान, मेरो घुँडा दुख्छ क्या? घुँडा के टाउको माथि हुन्छ? घुँडा तल हुन्छ त, मैले तल भन्दा के काम?
भगवान।
भइहाल्यो, तपाईँ नजाँचिदिनु, तपाईँ जाँचिदिने हो कि
चुप लाएर बस्नुहोस् यहाँ, म जाँच्दिनँ भन्नुहोस्, अरू के के हुन्छ?
मलाई हेर्नु के के हुन्छ हुन्छ भने। मलाई छ नि हजुर।
हजुर।
यो भन्नु पनि कस्तो अप्ठ्यारो, अब अरूले
छिटो भन्नुहोस्, तपाईँ मात्र जाँच्ने हो, अरू पनि बिरामी आउँदैछ।
मलाई हेर्नु न यो, हजुरहरूले कान थुनौ है, अब डाक्टरको अगाडि भएको कुरो नगरी पनि भएन। मलाई छ नि हजुर, यो ब्रेस्ट क्या, ब्रेस्ट, ब्रेस्ट छाती एकदमै दुख्छ।
त्यति भन्न के लजाएको नि, अरू के हुन्छ?
अरू छ नि, यो पाठेघर पनि दुख्छ।
लौ न मेरी आमै, केटा मान्छेको पाठेघर कहाँबाट हुन्छ भने के खालको मान्छे होला यो?
किन हुँदैन? यो मान्छे नक्कली डाक्टर जस्तो छ यार।
ल।
किन हुँदैन? सबै हुन्छ नि।
लौ न।
केटाकेटी समान भनेर भने उहिलेदेखि परम्परादेखि सबै हुन्छ के मेरो। बरु तपाईँ डाक्टर होइन जस्तो म तपाईँलाई चाहिँ जाँच्छु। उहाँलाई जाँचौँ म, उहाँलाई जाँचौँ आमा, उहाँलाई म जाँच्छु।
अब यस्तो दिन पनि आयो, अस्पतालमा आएर बिरामीले डाक्टरलाई जाँच्ने रे, अब के भन्ने यसलाई, हे भगवान।
यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, यहाँ बस्नु, म तपाईँलाई जाँच्छु।
लौ।
यहाँ बस्नु, यहाँ बस्नु पर्ने।
बस्नु पर्ने म?
तपाईँको नाम के हो भन्नुहोस्?
मेरो नाम?
सोनी।
तपाईँको बाउको नाम?
सामसुङ।
हजुरबाउको नाम?
मोटोरोला।
लोग्नेको नाम?
नोकिया।
भए जति सारा शाखा सन्तानको नाम त मोबाइल कम्पनीबाट पो राखेको रहेछ। ल हेर्नु त। होइन, तपाईँको नाम चाहिँ के भन्नुभयो अरे?
सोनी।
सोनी अलिकति मिलेन। तपाईँको यो हुलिया अनुसार त तपाईँको नाम ब्ल्याकबेरी हुनुपर्ने होइन? अनि हजुरको बाइ the way सोध्नु मिल्छ कि मिल्दैन, हजुरको श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
किन चाहियो तपाईँलाई, किन चाहियो?
चेक गरिरहेको छु। श्रीमान के काम गर्नुहुन्छ?
मेरो श्रीमान?
हजुरको श्रीमान
साइकलमा हावा भर्ने काम गर्छ।
उहाँ किन हावा भरिया बेलुन जस्तो फुलिया भने त श्रीमान साइकलमा हावा हाल्ने गर्नुहुँदो रहेछ। अनि बाइ the way doctor साहब, हजुरको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
मेरो श्रीमान?
हजुर।
मेरो श्रीमान? मेरो श्रीमान चाहियो?
हजुरको श्रीमान। हजुरको श्रीमान।
यहाँ हुनुहुन्छ, यहाँ।
आया, मलाई देखाएको? राम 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 राम, म कसरी तपाईँको श्रीमान, म कसरी?
किन के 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 सोधिरहेको त? ए बिरामी भनेर छ, चाहिने नचाहिने कुरा हेरेर चेक गर्न सक्दैन।
तेरो मलाई के भइरहेछ?
रोग निको पार्न सकि छैन?
म निको पार्नु, मलाई के भइरहेछ आज? भित्रैदेखि औडा भइरहेछ, के के आवाज निस्किरहेछ। म आया।
ल अब लाम लाम सास फेर्नुहोस् है।
हे भगवान्।
ल लाम सास फेर्नुहोस् अझ।
आया।
अब खै तपाईँको रोग पत्ता लाग्यो।
ए पत्ता लाग्यो डाक्टर साहब, धन्यवाद डाक्टर साहब। निको हुन्छ नि होइन?
अब मैले भने जस्तो भन्यो गऱ्यो भने निको हुन्छ, नत्र भन्न सक्दिनँ।
ए हजुरले भने जस्तो गऱ्यो भने निको हुन्छ।
मैले भने जस्तो गऱ्यो भने चट्टै।
ए हजुरले भने जस्तो गऱ्यो भने चट्टै, नत्र भन्न सकिन्न।
चट्टै, नत्र भन्न सकिन्न। लाउनुहोस् बस्नुहोस्।
लाउनुहोस् बस्नुहोस्।
मैले भने जस्तो गऱ्यो।
मैले भने जस्तो।
मैले लेखेको औषधि।
मैले लेखेको औषधि।
ए भगवान्, म के कस्तो कुरा?
हे भगवान्, म के गरौँ? कस्तो?
म के गर्ने होला? हे
म के गर्ने होला? हे भगवान्,
लौ न रमेश दाइ भनिदिनु न।
सम्झाइदिनु न।
म कसलाई भनौँ होला?
म कसलाई भनौँ होला?
कस्तो कुरा नबुझे?
कस्तो कुरा नबुझे?
मैले भने जस्तो गर्यो भने
मैले भने जस्तो गर्यो भने के?
कसरी सम्झाउँ म यो मान्छेलाई?
औषधि कसरी सम्झाउँ एउटै कुरालाई?
अब म आफै बेहोस
अब म आफै बेहोस भए जस्तो हुन्छु।
यो मान्छे पनि बेहोस म त बेहोस भए जस्तो गरिदिन्छु।
यो मान्छे पनि बेहोस हुन्छ। म त बेहोस त भए जस्तो गर्छु। आइया आइया।
ल अब मैले नाटक गरेँ, यो मान्छे साँच्चै बेहोस भयो जस्तो। फेरि अब अरे के गर्ने होला, अब अस्पतालमै आन्दोलन होला भन्ने डर भयो। ए बिरामी बा, लौ न बिरामी मान्छे, लौ न उठ्नुहोस् न, लौ न ग्वाल, लौ न के। ए कुकुर्नीको पोइ।
ओइ, अब के भनेर बोलाएको तेरिका, त्यसो नभन्नु न।
होइन तपाईँले के नाटक गरे? के नाटक गरे? कहिले ब्रेस्ट दुख्यो भनेको छ, केटा मान्छे भएर कहिले पाठेघर दुख्यो भनेको छ। मैले भनेको औषधि खायो भने निको हुन्छ भने मैले जे जे भन्यो त्यही त्यही भनेको छ। के नाटक हो यो? के नाटक हो?
यो नाटक होइन डाक्टर साहब।
अनि के हो त?
यो साँचो कुरो हो।
साँचो हो?
हो, साँचो कुरो हो। यो ब्रेस्ट दुखेको, पाठेघर दुखेको, बिरामी भएको साँचो हो। तर म होइन डाक्टर साहब।
अनि को त?
नेपाल आमा।
नेपाल आमा?
हो डाक्टर साहब, हेर्नुहोस्, नेपाल आमाले हामीलाई जन्माउनु भयो, नेपाल आमाको काखमै हुर्क्यौँ, बढ्यौँ, यस्तो लायक भयौँ। तर नेपाल आमालाई हामीले अहिलेसम्म के दियौँ? कहिले भ्रष्टाचार गरेर नेपाल आमाको चित्त दुखाइरहेछौँ, कहिले कुकुरले हड्डी तानातान गरे जस्तो कुर्सी तानातान गरेर नेपाल आमालाई दुःख दिइरहेछौँ, कहिले तँ ठुलो जात, म ठुलो जात, तँ सानो जात भनेर, कहिले तेरो धर्म सानो मेरो धर्म ठुलो भनेर आमाको चित्त दुखाइरहेछौँ। भन्ने बेलामा हामी गौतम बुद्धका सन्तान भन्छौँ, सीता भृकुटीको सन्तान भन्छौँ। तर हामीले हेर्नुहोस्, नेपाल आमालाई बेच्न पछि परेका छैनौँ, शान्तिको घाँटी रेट्न पछि परेका छैनौँ। हेर्नुहोस्, हामी सँगै बामे सरेका देशहरू समुद्रमुनि सहर खडा गरिसके, चन्द्रमामा बस्ती बसालिसके। हामीले अहिलेसम्म पत्ता लगाएको के थाहा छ डाक्टर साहब?
के?
हामीले दिसा पिसाब चर्पीमा गर्नुपर्छ, चर्पीबाट निस्केपछि साबुन पानीले हात धुनुपर्छ, बस यही हो पत्ता लगाएको। त्यसले गर्दाखेरि हेर्नु डाक्टर साहब, नेपाल आमा साह्रै बिरामी हुनुहुन्छ। त्यसले गर्दाखेरि नेपाल आमालाई विषय पारिदिनुहोस् बिन्ती डाक्टर साहब।
नरुनुहोस्, नरुनुहोस्। नेपाल आमाका असली सन्तान तपाईँ मात्र होइन, नेपाल आमाका असली सन्तान यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्द पनि हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? साथै यहाँका आयोजकहरू पनि सबै हुनुहुन्छ।
त्यसैले नेपाल आमालाई बचाउन तपाईँ हामी सबै एकजुट भएर लाग्छौँ, हो कि होइन भन्नुहोस् त? हामी नेपाल आमालाई बचाउन आजदेखि सबैजना लागौँ है त।
हुन्छ।
ल जाउँ।
हुन्छ। यो आज एकता दिवस पनि हो। हामी सबै मेचीदेखि महाकालीसम्मका सबै जात जाति, सबै धर्मावलम्बी, सबै पार्टी, सबै दाजुभाइ मिलेर आज नेपाल आमाको मुहार हँसाउनुपर्छ, यो खुसियालीमा नाच्नुपर्छ। ए डिजे भाइ, त्यहाँ चम्सुरी दारी लेखेको के छ क्यारे, एकचोटि बजाइदिउँ त।
5, 6, 7, 8.
ए बाबा, यस्तो राम्रो गलबन्दी घाँटीमा हुँदा हुँदै यो सम्धीले के बाला बाला भनेर हात तलतल गरिरह।